घरबाल सरोकारको विषयमा राष्ट्रिय रूपमै घरबाल सरोकार राष्ट्रिय नीति ल्याउनुपर्छ, राष्ट्रिय कानुन ल्याउनु पर्ने अवस्था छ। त्यो ल्याइएको अवस्था छैन। त्यसमा राज्य गम्भीर हुनुपर्छ भन्ने हाम्रो माग हो र त्यो मागको सन्दर्भमा राज्यले सरकारवाला निकाय, घरबाल सरोकार महासङ्घ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार समेत समन्वयमा यो राष्ट्रिय घरबाल ऐनको तर्जुमा गरी यथाशीघ्र त्यो तर्जुमा गरिएको ऐनलाई संसदमा पेश गर्न पनि घरबाल सरोकार महासङ्घ नेपाल जोरदार माग गर्दछ। घरबालको विषय संविधान प्रदत्त हक र अन्तर्राष्ट्रिय मानव अधिकारको विषय समेत भएकोले सो सन्दर्भमा सो कुरालाई जोड्दै राज्य पक्ष, घरधनी पक्ष, व्यवसाय पक्ष, बसोबासीहरू समेतको हक अधिकारलाई सुनिश्चित गर्न र घरबाल व्यवसायीहरूको हकलाई सुनिश्चित गर्नको निम्ति नेपाल घरबाल व्यवसायी महासङ्घ, घरबाल सरोकार महासङ्घ नेपाल सरकारसँग जोरदार माग गर्दछ। यी कुराहरूको साथसाथै मैले यहाँ समक्ष हाम्रो संस्थाले लिने संस्थागत गतिविधिहरूका सन्दर्भमा थोरै प्रकाश पार्न चाहन्छु कि घरबाल सरोकार महासङ्घ अहिले 15 जिल्लामा काम गरिरहेको अवस्था छ र त्यो बाहेक अहिले संविधान सम्मत रूपले प्रदेशको पनि गठन भएको अवस्था हुनाले हाम्रो विधानलाई परिमार्जन गरी प्रदेशगत संरचना निर्माण गर्ने हाम्रो उद्देश्य छ। त्यो उद्देश्यलाई परिपूर्ति गर्ने सन्दर्भमा हाम्रो 3 वर्ष कार्यकालमा हामीले घरबाल सरोकार महासङ्घले नेपालका 40वटा जिल्लामा यसको जिल्लागत संस्था र 7वटा प्रदेशमा 7वटा प्रदेश स्तरीय संस्थाको रूपमा विकास गर्ने बेहोरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी घरबाल सरोकार महासङ्घ नेपालको गठनमा हामीले एकरूपता कायम गर्नको निम्ति विधानलाई संशोधन गरी सबै जिल्लामा एकै खालको विधान पठाउने हाम्रो लक्ष्य छ। साथै सम्बन्धित जिल्लामा रहेका घरबालसँग सरोकार राख्ने अन्य सङ्घ संस्था, नेपाल सरकारका विविध निकायहरूसँग पनि समन्वय गरेर कार्यक्रमहरू सञ्चालन गर्ने, त्यहाँबाट प्राप्त सुझावहरूलाई कानुनी रूपमा मस्यौदाको रूपमा पेश गर्नको निम्ति सम्बन्धित निकायमा चाहिँ प्रतिवेदन पेश गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र अन्त्यमा घरबाल सरोकार महासङ्घ नेपाल अहिले देखिएको विषम परिस्थितिप्रति संवेदनशील हुँदै राज्यलाई यो विषम परिस्थितिमा मर्कामा परेका व्यवसायमा बस्नेहरू, व्यवसाय गर्नेहरू, घरबालमा बस्नेहरूको घरबालको दरलाई हाल कायम रहेको घरबालको दरमा छुट दिनको निम्ति विशेष व्यवस्था गर्न म हार्दिक अपिल गर्दै हाम्रा विचारहरू, घरबाल सरोकार महासङ्घका विचारहरू यहाँहरूलाई हात हातमा हामी दिनेछौँ। ती विचारहरू समेतलाई यहाँहरूले आफ्ना सञ्चार माध्यमबाट हरेक घरधनी र हरेक व्यवसायी, बसोबासकर्मी, नेपाल सरकारका उच्च पदस्थ व्यक्तित्वहरू समेत अहिलेको सन्दर्भमा घर बहालमा बसिरहेको अवस्था छ। त्यो अवस्थामा पनि घर बहालको विषयलाई ओझेल पार्ने काम भइरहेको छ। हामी सबै घरधनी हौँ, हामी सबै बहालवासी हौँ। तसर्थ बहालको विषय भनेको राष्ट्रिय विषय हो, सबैको चासोको विषय हो। यो विषयलाई हामीले आफ्नो क्षेत्रबाट उठान गरेर यसको उचित निकासको निम्ति आवश्यक पहल गर्न र अहिले भइरहेको विविध विषम परिस्थितिका बावजुद हामीले गरिरहेका व्यवसाय कर्महरू, बसोबास गरेकाहरूको बाल दरलाई कम गरी आम नागरिकलाई एउटा जिम्मेवार सरकारको रूपमा अनुभूत हुने गरी काम गर्न पनि म हार्दिक अपिल गर्दछु। जस अन्तर्गत म नाम पनि यहाँहरू समक्ष राख्न चाहन्छु। निवर्तमान अध्यक्ष शङ्कर कोइराला छेत्री, वरिष्ठ उपाध्यक्ष नवराज न्यौपाने, उपाध्यक्ष यमनाथ पौडेल, उपाध्यक्ष सीताराम खतिवडा, उपाध्यक्ष केदारनाथ तिमल्सिना, उपाध्यक्ष बालहरि अधिकारी, उपाध्यक्ष विष्णुप्रसाद गणेल, उपाध्यक्ष हरि रेग्मी र उपाध्यक्ष भीमप्रकाश खड्का। साथै महिला उपाध्यक्षको रूपमा पवित्रा जोशी हुनुहुन्छ भने महासचिव श्रीमान गिरी, सचिव राजु प्रसाद लिगल, सचिव हरिप्रसाद पाठक, कोषाध्यक्ष मन्जु कुमारी पोखरेल, सहकोषाध्यक्ष कृष्णहरि तिमल्सिना र सदस्यहरूमा प्रभात ढुङ्गाना, गोपालराज पौडेल, विनोद कुमार निरौला, प्रकाश बमजन, शिवप्रसाद पोखरेल, खिमानन्द पौडेल, चेतनाथ सापकोटा, कञ्चनमाला राज भण्डारी, श्री पाण्डव ढकाल र सल्लाहकारमा हेमराज पौडेल भनेर यसरी हाम्रो नयाँ कार्य समिति गठन भएको बेहोरा पनि यहाँहरूलाई सूचित गर्न चाहन्छु। हाम्रो यहाँहरू समक्ष, सञ्चार माध्यम समक्ष यो अपिल राख्न चाहन्छौँ, जुन अपिलले हामी आम नेपाली जनताहरूलाई अहिले भइरहेको त्रासदीपूर्ण रोगको रूपमा चित्रित कोरोना भाइरसका सन्दर्भमा नेपालको हरेक क्षेत्र प्रभावित अवस्थामा छ। यस विषम परिस्थितिमा घर बहालमा लिने दिने सन्दर्भमा अन्य नागरिकलाई जस्तै व्यवहार नगरी घर बहालमा बस्नेहरू सबै राज्यका अभिन्न अङ्ग हुन् भन्ने कुराको मान्यता दिन र स्वास्थ्यप्रति सचेत रहन पनि म हार्दिक अपिल गर्दछु। अस्ति भर्खर घटेको एउटा घटना यहाँहरूलाई स्मरण गराउन चाहन्छु। घर बहालमा राखेका चाइनिजहरू, जसको कारणले गर्दा हामीले मिडियामा पनि छाएर आइसकेका विषयवस्तु हुन्, उनीहरूलाई अत्याधिक रूपमा चाहिँ चर्को भाडामा लिएर राखिएको थियो र उनीहरूको क्रियाकलाप गैर कानुनी थियो भन्ने कुरा यहाँहरूले मा जगजाहेरै छ। त्यसैले म के पनि अनुरोध गर्न चाहन्छु भने हरेक घरधनीहरूले आफ्नो घर भाडामा लिँदा दिँदा बडो सजगताका पूर्वक दिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु कि नेपाल गैर कानुनी कार्यको थलो बन्नु हुँदैन। त्यस्ता थलो निर्माण गर्ने क्रममा आएका जोसुकैलाई पनि, गैर कानुनी कार्य गर्ने जोसुकैलाई पनि हामीले आफ्नो राज्यभित्र प्रवेश गर्ने र आश्रम दिने काम गैर कानुनी हुन्छ भन्ने मान्यता पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। त्यो कार्यहरू कुनै पनि घरधनीबाट भोलिका दिनमा हुने छैन भन्ने मैले विश्वास पनि लिएको छु। सुखी समृद्धि नेपाल, सुखी नेपाली भन्ने अभियानलाई पुरा गर्ने क्रममा अहिले कोरोना भाइरसले आतङ्कित पारेको छ। यस अवसरमा यो दुखद घडीमा उद्योगपति, व्यवसायी, व्यापारी, घरधनी र सम्बद्ध निकायले दायित्व बोध गर्नुपर्छ, व्यावसायिकगत इमान्दारिता प्रदर्शन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो मान्यता चाहिँ पुरा होस्, त्यो मान्यतालाई चाहिँ हामीले सफल पार्नुपर्छ भन्ने भनाइ पनि यहाँहरू समक्ष राख्न चाहन्छु। त्यसै गरी कोरोना भाइरसको कारण पर्यटन क्षेत्र लगायत विविध क्षेत्रमा पर्न गएको असुविधा, पिरमर्का भइरहेको घाटा, राज्यमा लाई पुग्न गएको आर्थिक नोक्सानी, व्यवसायलाई पुग्न गएको आर्थिक नोक्सानी समेतलाई मध्यनजर राखेर नेपाल सरकारले सम्बन्धित पक्षसँग कोअर्डिनेसन गर्नुपर्छ, समन्वय गर्नुपर्छ र हाल लागिरहेको भाडा दरमा 50% चाहिँ छुट गर्ने व्यवस्था हुनुपर्छ भन्ने हाम्रो माग हो। व्यवसायीहरू धराशायी अवस्थामा छन् भने बालमा बस्नेहरूले आफ्नो पेसालाई सुरक्षित रूपमा अगाडि लैजान नसकेको अवस्थामा बसोबास गर्ने जोसुकै पनि बालबाट मर्का परिरहेको यस घडीमा राज्यले ती पक्षलाई ध्यानमा राखी करको दायरा पनि, व्यावसायिक दायरा पनि कम गर्नुपर्छ। व्यावसायिक दायरा कम गर्नेतर्फ राज्यको ध्यान जानुपर्छ र यो अवस्थामा व्यवसाय कर्मीहरूलाई पनि सुरक्षित विशेष खालको सुविधा दिई करको दायरा कम गर्ने नीतिको अवलम्बन गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ। देशमा कोरोना भाइरसको नाममा कालाबजारी भइरहेको अवस्था छ, व्यापारीहरूले कृत्रिम अभाव गरेको अवस्था छ। त्यसकारण भोलिका दिनमा यो खालको विषम परिस्थितिमा पनि हामीमाथि, उपभोक्तामाथि ठगी गर्ने कार्य भइरहेको छ। यो कार्यको नियन्त्रण राज्य पक्षले गर्नुपर्ने अवस्था छ र तत्काल अनुगमन गरेर, यो कागजी अनुगमन मात्रै गर्नु भएन, व्यावहारिक अनुगमन पनि गर्नुपर्नेछ। त्यो गरेर हरेक उपभोक्तालाई सहज र सुलभ रूपमा उपभोग्य सामग्रीहरूको व्यवस्था गर्न पनि हामी राज्यसँग जोरदार माग गर्दछौँ। त्यसै गरी चीन र भारतबाट हुने नाकाबन्दीका कारण कृत्रिम अभाव सिर्जना हुन नदिनको निम्ति आपूर्ति व्यवस्थालाई सहज गर्ने र आम उपभोक्तालाई सहज आपूर्तिको व्यवस्था मिलाउन पनि राज्यसँग हामी माग गर्दछौँ। अब यो हाम्रो अपिलका साथसाथै राज्यसँग हाम्रो नीतिगत माग पनि यहाँहरू समक्ष म राख्न चाहन्छु। अहिले भइरहेका ऐन कानुनहरूमा घर बहाल सम्बन्धी व्यवस्थाहरू केही मात्रामा उल्लेख छ, तर उल्लेख भएका कानुनहरू पनि पूर्ण रूपमा कार्यान्वयन नभएको अवस्थामा ती कानुनलाई पूर्ण रूपमा कार्यान्वयन गर्न, संशोधन गर्न र नभएका कानुनलाई सम्बोधन गर्न पनि घरबहाल सरोकार महासङ्घ जोरदार रूपमा सरकारसँग माग गर्दछ। त्यसै गरी यो वैज्ञानिक बहाल दर निर्धारणको विषय पनि यहाँहरूलाई राख्न चाहन्छु। जसरी नेपाल सरकारले कुनै स्थानको जग्गा रजिस्ट्रेसन गर्नुपर्दा जग्गाको मूल्य तोक्ने गरेको हुन्छ, तर अहिलेसम्म पनि कुनै क्षेत्रमा नेपाल सरकारले घर बहाल चाहिँ वैज्ञानिक रूपमा तोकेको अवस्था छैन। त्यो तोक्नुपर्ने अवस्था भएको हुनाले राज्यले कानुनी संरचना निर्माण गरी घर बहाल आयोग, घर बहाल समिति, घर बहाल विभाग अथवा घर बहाल स्थानीय समन्वय समिति निर्माण गर्ने त्यो समितिमा सरकारवाला घरबाल सरकार महासङ्घ जस्ता संस्थाहरूलाई पनि प्रतिनिधित्व गराई उनीहरूको प्रतिनिधित्वको सुनिश्चित गरी त्यस क्षेत्रमा भएका समस्यालाई निराकरण गर्नको निम्ति कानुनगत र संरचना निर्माण गर्न, कानुन निर्माण गर्न पनि नेपाल सरकारसँग जोरदार माग गर्दछौँ। त्यसरी नै वैज्ञानिक कर प्रणालीको विकास हुन जरुरत छ। कर प्रणाली अहिले पनि वैज्ञानिक छैन, मोनोपोली हिसाबले कर निर्धारण गरिएको छ। यसलाई व्यवस्थित गर्नको पनि राज्यले वैज्ञानिक कर निर्धारण समिति गठन गरेर त्यो समितिमा सरकारवालाहरूको समेत सुनिश्चितता गरी वैज्ञानिक कर प्रणालीको विकासको निम्ति पनि सरकारसँग हामी माग गर्दछौँ। अहिले नेपाल सरकारले करको दायरा वृद्धि गरेको छ। करको दायरा वृद्धि गरेको छ। आम जनताहरू करबाट पीडित भएको गुनासाहरू पनि धेरै सुन्न आएको छ। त्यसको सम्बोधन गर्ने उद्देश्य समेत राखी नेपाल सरकारले यो घर बाल व्यवसायमा दिनेहरूलाई पनि व्यावसायिकको रूपमा दर्ता गर्नुपर्छ। जसरी कुनै पनि एउटा कानुन व्यवसायले कानुन व्यवसायको दर्ता प्रमाणपत्र लिन्छ, इन्जिनियरले इन्जिनियरिङ पेसाको प्रमाणपत्र लिए जस्तै घर व्यवसायीले पनि घर बाल व्यवसायीले जसले बालमा दिन्छ त्यो व्यवसायीलाई पनि घर बाल व्यवसायको रूपमा दर्ता गरेर प्रमाण दिने व्यवस्था राज्यले गर्नुपर्छ। र त्यो गर्ने क्रममा राज्यले अहिलेसम्म पनि कुनै संरचना निर्माण गरेको छैन। संरचना निर्माण गरी घर व्यवसाय प्रमाणपत्र दिने, बालमा लिने दिनेलाई कानुन सम्मत ढङ्गले सम्झौता समेतको व्यवस्था गर्ने गरी संरचना गर्नुपर्छ र त्यसलाई स्थानीय निकायमा संरचनागत रूपमा नै प्रवेश गराउनुपर्छ भन्ने हाम्रो भनाइ हो र त्यो विषयमा राज्य गम्भीर होस् भन्ने पनि हामी माग गर्दछौँ।